को चाहिँ भवन उद्घाटनको यस कार्यक्रमको प्रमुख, यस कार्यक्रमका सभाध्यक्षज्यू र आजका चाहिँ हजुरको प्रमुख अतिथि हमार जननिर्वाचित प्रमुख नरुलाल चौधरीज्यू, उपप्रमुख सीता सिगदेल न्यौपानेज्यू, महिला शाखा प्रमुख मती विश्वकर्माज्यू, हाम्रा श्रद्धेय गुरु ल यो क्षेत्रसम्म मलाई चाहिँ सेवा गर्नुपर्छ भन्ने ज्ञान दिलाउने र सबै दाङ जिल्लाकै राष्ट्रकै गुरु नारायण प्रसाद शर्माज्यू लगायत चाहिँ मेरो अगाडि सबै बुवा आमा नै जस्तो देख्छु, बुवा आमा र चाहिँ समान उमेर भएका साथीभाइहरू। 64 सालमा ज्येष्ठ नागरिक सरकार केन्द्र भन्ने एउटा चाहिँ हजुरको संस्था तेह्रौँटेमा दर्ता हुन लाग्यो। त्यो संस्था दर्ता गर्नुभन्दा अगाडि एउटा मिटिङ शङ्कर मेडिकलमा मिटिङ बसेको थियो। त्यो शङ्कर मेडिकलको मिटिङमा कस्तो चाहिँ हजुरको त्यो दिनको चाहिँ मेरो भाग्यले भनौँ, त्यहाँ नारायण प्रसाद शर्मा हाम्रो नारायण गुरु, नारायण प्रसाद योगी, गजराज अधिकारी अनि खगराज लोहनी लगायत चारजना वृद्धहरू चाहिँ बसेर त्यहाँ चाहिँ हजुरको वृद्धाश्रमको बारेमा कल्पना गरिरहेको बेला म त्यतिखेर औषधि व्यवसायी थिएँ। मेरो पसलमा औषधि सिद्धिएको थियो एउटा। शङ्कर मेडिकलमा जाँदाखेरि उहाँहरू बसेको देख्दा मलाई एकैछिन औषधि किन्न छोडेर उहाँहरूको कुरा सुन्ने मन लाग्यो र त्यहाँ कुरा सुन्दाखेरि टेकनाथ गुरु पनि हुनुहुन्थ्यो। अनि टेकनाथ बुवालाई मैले केही सहयोग गरेको थिएँ, उहाँले वान्ट गर्नुभएको थियो, पत्रिका पढिदिए बापत पैसा दिने विद्यार्थी जीवनमा। म चाहिँ हजुरको 2 हप्ता जति पत्रिका पढिदिन गएको थिएँ र पछि 2 हप्तापछि मैले पैसा नल्याएर उहाँलाई चाहिँ हजुरको केही सेवा गरेको थिएँ। उहाँलाई सहित देख्ने बेलामा त्यो चाहिँ मिटिङले एउटा वृद्धाश्रम खोल्ने र ती वृद्ध वृद्धाहरू कस्ता वृद्ध वृद्धलाई त्यहाँ राखिन्थ्यो। वृद्धाश्रम त चाहिँ खोल्न पर्ने त्यति आवश्यक चिज त होइन, प्रत्येक घरमा चाहिँ हजुरको वृद्धलाई चाहिँ हजुरको सम्मान हुनुपर्छ भन्ने कुरो चाहिँ नारायण प्रसाद शर्मा गुरुले उठाएको बेला खगराज लोहनी चाहिँ बुवाले के भन्नुभयो भने मसँग चाहिँ यो जग्गा एउटा जग्गा छ जुन मन्दिरको नाममा छ, त्यो अधिकरण हुँदैछ र जुन सडक छाप वृद्ध वृद्ध छन् जसका सन्तान छैनन्, सन्तान भए पनि काम लाग्दैनन्, जो सन्तानले बाबुआमालाई केही नै गर्न सक्दैन, त्यो केही नै गर्न नसक्ने सन्तान त्यो धरतीकै बोझ हो। त्यो भावनाले त्यो काम नलाग्ने सन्तान भएको मेरो छ भन्न पनि दुःखको, त्यस्ताको लागि वृद्धाश्रम पनि अति आवश्यक हो। तर वृद्धाश्रमलाई चाहिँ अति उत्प्रेरित गरेर लानु चाहिँ उचित होइन। तर चाहिँ हजुरको समस्यै परेको मान्छेहरूलाई त के गर्नु त, सडकमा चाहिँ हजुरको चिसो पेटीमा त्यतिकै रात बिताउनुभन्दा त आश्रममा गएर सेवा लिनु राम्रो भन्ने उद्देश्यका साथ त्यहाँ आश्रम खडा भयो। त्यो चाहिँ खुरिलो डाँडालाई चाहिँ हजुरको संरक्षित गरियो। त्यो गर्ने क्रमदेखि चाहिँ मलाई उहाँहरूले चाहिँ त्यहाँ राख्नुभयो र त्यतिखेरदेखि मैले स्वास्थ्य निःशुल्क रूपमा हेर्दै गएँ। हेर्दै जाँदै जाँदै जाँदा त्यो संस्थामा म चाहिँ त्यहाँको चाहिँ कार्य समितिको सदस्य भएँ र चाहिँ पछि आएर चाहिँ ज्येष्ठ नागरिक जिल्ला सङ्घ भन्ने चाहिँ हजुरको केन्द्रमा चाहिँ दर्ता भयो, जुन चाहिँ हजुरको हाम्रो वृद्धाश्रमलाई पनि चाहिँ केन्द्रमा चाहिँ दर्ता गर्न पर्ने भयो। त्यो आधारमा चाहिँ म ज्येष्ठ नागरिक जिल्ला सङ्घ दाङको सचिवमा चाहिँ पहिले चाहिँ त जो समन्वय समिति अन्तर्गतबाट चाहिँ हजुरको म सहसचिव भएँ र पछि चाहिँ निर्वाचित सचिवमा चाहिँ हजुरको त्यतिखेर को चाहिँ अधिवेशनमा हाम्रो चाहिँ अध्यक्ष भोलानाथ योगी, उपाध्यक्ष चाहिँ हाम्रो श्रद्धेय दाजु हरिप्रसाद पाण्डे लगायत उहाँहरूले चाहिँ हजुरको मलाई चाहिँ भाइ तपाईँ उमेरको हुनुहुन्छ, दौड्न सक्नुहुन्छ, हामीभन्दा हुनुहुन्छ, तपाईँ सचिवमा बस्नु, सबै चाहिँ दाइ म सचिव हुँदैन दाइ हुनुहोस् भनेर हरि सरलाई भनेको। हरि सरले होइन म चाहिँ हजुरको सचिवमै रिटायर भएको मान्छे, भाइ तपाईँ सक्नुहुन्छ भनेर राख्नुभयो। सेवाको भाव जाग्दै आयो र आज चाहिँ हजुरको यो चाहिँ दिवा सेवा जुन कार्यक्रम सञ्चालन भइरहेको छ र अहिलेसम्म हामीलाई के आधार लाग्छ भने जे काम पनि अघि नै गुरुले भन्नुभयो टोयलेट पनि चाहिँ हजुरको राज्यले फालिदिनुपर्छ र विश्वको चाहिँ विकसित भएका देशमा राज्यले मात्रै गरेको हुँदैन, राज्यका नागरिकले पनि गरेका हुन्छन्। त्यो मैले अक्षय कोष मातापिताको नाममा राखेको अक्षय कोष भोलिका दिनमा यो संस्था राम्रो हुँदै गयो भने मैले 1 लाखको अक्षय कोष बनाउने छु र त्यो मैले गराउनको त्यो 1 लाखले मात्रै हुने केही होइन, यहाँ लाखौँ लाख भएका चाहिँ हजुरको नागरिकहरू हुनुहुन्छ। पैसा कहाँ हालौँ, ब्याज के गरौँ? मैले एकजना वृद्ध बुवालाई सोधेको थिएँ, अलिकति मैले थोरै समयले मेरो स्वास्थ्यको क्षेत्र पनि हो, वृद्ध भएपछि लाग्ने रोग अल्जाइमर हो, अल्जाइमरको बारेमा मैले 2 मिनट दिन्छु। छोराछोरीको बारेमा चाहिँ बाबुआमाको कारणले पनि छोराछोरीले इरिटेट भए हुन्छन्, त्यसको बारेमा मैले थोरै जानकारी लिन मैले चाहिँ दिन यहाँ सबै वृद्ध भए अल्जाइमर लागिसकेका हुनाले मैले लिन्छन्। यो चाहिँ हजुरको मात्रै 1 लाखले हुने केही होइन, तर सबैबाट चाहिँ थोपा थोपाबाट समुद्र चाहिँ हजुरको हुने अवस्था आइदियोस् भन्नको लागि अरू अरूबाट पनि चाहिँ हजुरको भोलि चाहिँ हजुरको हिजो वृद्धाश्रममा केही थिएन, हामी चाहिँ हजुरको मुष्टिदानबाट चलेको अहिले 45 लाख हाराहारी चाहिँ अक्षय कोष भएको छ। अब त्यहाँ चाहिँ हजुरको त्यहाँ हामीले 50 जना वृद्ध भए पनि सडक छाप वृद्धलाई पाल्न सक्छौँ। यहाँ पनि चाहिँ हजुर प्रत्येक टोल टोलमा।
अहिले त्यो नगरपालिकाले हाम्रो चाहिँ वृद्धहरू पनि चाहिँ हजुरको नागरिक हुन्, यिनलाई पनि निरन्तरता दिनुपर्छ भनेर चाहिँ यो देख्दा सानो भए पनि राज्यको भयङ्कर ठुलो काम हो। यसलाई हामीले पनि टेवा गऱ्यौँ र हाम्रो समाजमा भएका चाहिँ अन्य नागरिकहरूले पनि चाहिँ हजुरको हातमा हात मिलाएर गइयो भने प्रत्येक टोल टोलमा 15 घरको बिचमा एउटा देवा सेवा राख्ने राज्यको नीति छ। त्यो अन्तर्गतमा हामी अगाडि बढ्न सक्छौँ भन्ने धारणाको लागि एउटा सामान्य डेमोन्स्ट्रेसनको लागि मैले चाहिँ थोरै रकम उपलब्ध गराएको। योभन्दा धेरै उपलब्ध हाम्रो चाहिँ हजुरको नर्सिङ सेवा जीवनभरि, नर्स भनेको चाहिँ जीवनभरि सेवा गर्नको लागि चाहिँ अध्ययन गरेर सेवा गरेर आउनुभएको ललिताजी हुनुहुन्छ। उहाँले चाहिँ हजुरको अहिले सरदर अहिले किन्नुपर्ने अहिलेको मूल्यमा 1 लाख बराबरको सामान दिनुभएको छ। यस्तै दिनी हातहरू चाहिँ बढुन् भन्नको लागि चाहिँ गरेको हो। र मैले अल्जाइमरको बारेमा थोरै बताउँछु। हाम्रो वृद्ध वृद्धा 60 वर्ष काटिसकेपछि 50 काटेपछि रोग लाग्यो भने 25 काटेपछि पनि एउटा अल्जाइमर भनेको यस्तो किसिमको रोग हो, यो अङ्ग्रेजी भाषा हो, हाम्रो चाहिँ नेपाली भाषामा विस्मृति भन्छ। वृद्ध हुँदा बित्तिकै चाहिँ हाम्रो पिट्युटरी ग्ल्यान्डले माथिको ब्रेनको भागले एउटाले काम गर्न बिस्तारै छोड्छ। त्यो छोडिसकेपछि चाहिँ हजुरको हामीले बिर्सिन थाल्छौँ। त्यो कतिखेर हामीलाई त्यो रोग लाग्यो भने थाहा पाउनको लागि कोठामा चाहिँ प्रत्येक साँझ सुत्ने बेला हामीले चुक्कल लगाएर सुत्छौँ। बेडमा जान बित्तिकै फेरि चुक्कलसम्म गयौँ भने 25 वर्षको मान्छेलाई अल्जाइमर आइसकेको छ। किनभने उसले चाहिँ हजुरको चुक्कल लगाएको बिर्सिन्छ, मैले त ढोका लगाइने के भन्दा फेरिसम्म जान्छ। त्यो पहिलो लक्षण हो, त्यो फर्स्ट डिग्री हो। त्यो सेकेन्ड थर्ड हुँदाखेरि थर्ड डिग्रीभन्दा तल गयो भने ऊ मृत्युतिर चाहिँ जान्छ, सुसाइड गर्छ। त्यसलाई हटाउनको लागि हामीले चाहिँ हजुरको हाम्रा सन्तानहरूलाई पनि आफूले सके जति चाहिँ सन्तानलाई सहयोग गर्ने र सन्तान चाहिँ अघि नै हाम्रो श्रद्धेय गुरु जिल्लाकै गुरु भने उहाँ गुरुले चाहिँ हजुर भनेको कुरा मलाई एकदम यहाँ छोयो। तर बाबुआमालाई वृद्ध भएपछि के हुँदो रहेछ भने सन्तानदेखि डराउँदो रहेछ। म पनि हुन त दुईवटा सन्तानको बाबु हुँ, म नि डराउँला, तर वृद्ध भएपछि सन्तानसित डराउनु हुँदैन। सबैभन्दा महत्त्वपूर्ण कुरो सन्तानलाई आफ्ना परेका समस्याहरू ट्याक्कै राख्नुपर्छ। त्यो नभनेर आफै गर्ने छैन। मनुष्य ज्ञानवान हुँदैन, अहिलेका सन्तान ज्ञानवान छैनन्, भनवान छन्। भनेपछि त्यहाँ 4-5 पटक भनेपछि त हेर्नु, पटक पटक भनेपछि बोल्नेको चाहिँ पिठो बोल्छ, नबोल्नेको चामल बिक्दैन भन्ने हाम्रो पुरानो उखान थियो। तर हाम्रो वृद्ध वृद्ध बुवा आमाले गर्दैलान् कि भनेर चाहिँ दुःख पाउनुभएको। प्रत्येक बुवा आमाले चाहिँ हजुरको गर्दैलान् कि नभनेर पटक पटक रिपिट गरेर चाहिँ भन्दाखेरि आफ्नो सन्तानका पछाडि चाहिँ हजुरको भनेर चाहिँ हिंताबोध नमानेर भन्नुभयो भने एउटा चाहिँ हजुरको थोरै 40% समस्या हल हुन्छ। दोस्रो चाहिँ हजुरको सन्तानका चाहिँ सन्तानहरू नाति नातिना त हामीले हेर्ने हो, तर रहरको लागि हेर्ने हो, ड्युटीको लागि हेर्ने होइन। ड्युटी गर्न पर्ने चाहिँ त आफ्ना सन्तानलाई आफै हो, नाति नातिनालाई चाहिँ रहरले हेर्ने हो। त्यो ड्युटी गर्न पर्ने मानसिकता भएको अवस्था आयो भने त्यसलाई पनि आउट लिनुपर्छ। अहिले त वृद्ध वृद्धको यति धेरै अधिकार छ, छोराले चाहिँ कमाएको कमाइको, बुहारीले कमाएको कमाइको, व्यापारीले कमाएको कमाइ 10% राज्यले, अहिलेको राज्यले चाहिँ हजुरको बाबुआमाको खातामा जम्मा गरिदिने भन्ने नीति बनिसकेको छ। त्यो भएर हामी चाहिँ केही गर्दैनन् होइन, हामीले पाएको राज्यले दिएको, हामीले गरेका अधिकारहरूलाई अब हामी जानकारले चाहिँ हजुरको प्रयोगमा ल्यायौँ भने हामी वृद्ध वृद्ध पनि चाहिँ हजुरको अघि न गुरुले भन्नु जोत्न छोडेको गोरु जस्तो होइन। जन्मिने बेलाको नानीको भन्दा महत्त्व छ वृद्ध वृद्धको, किनभने जन्मिएको नानीका त दिन धेरै छन्, तर हाम्रो त जाने बेला आएको छ, थोरै छ, थोरै भएकाको महत्त्व धेरै हुन्छ भन्दै अब मैले चाहिँ हजुर अर्को एउटा चाहिँ हजुरको यहाँहरूको अगाडि दान गरेर निस्किन्छु। दान गर्ने मन लाग्छ। मैले अब यहाँ वृद्ध वृद्धहरू धेरै भइदिनु भयो भने म स्वास्थ्य क्षेत्रको 25 वर्ष स्वास्थ्यमै काम गरेँ। मेरो चाहिँ हजुरको निःशुल्क शुल्क नल्याएरै काम गरिरहेको छु अहिलेसम्म। मैले महिनामा 2 दिन यहाँहरूको उपस्थिति हेरेर 4 दिनसम्म पनि मैले हप्ताको एकपटक मैले चाहिँ काउन्सिलिङ गर्ने, स्वास्थ्य चाहिँ निःशुल्क हेरिदिने प्रण गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
दधिरामजीलाई मोरीका मोरी धन्यवाद। एउटा कोषको स्थापना गर्नुभयो अनि स्वास्थ्य जाँच गर्ने प्रण गर्नुभयो, अरूलाई पनि उत्साहित गर्नुभएको छ। मैले फेरि एकपटक तालीले स्वागत गर्ने, सम्मान गर्ने विचार गरेँ।